परमेश्वरलाई खोज। यो सबैभन्दा महत्त्वपूर्ण। हामी चर्चमा आशिष खोज्न आउँदैनौँ। हामी प्रभु विश्वास आशिष पाउनको निम्ति गर्दैनौँ। हामी कुनै कुराको निम्ति, संसारिक थोकको निम्ति, संसारिक कुराको निम्ति, भौतिक कुराको निम्ति ख्रीष्टसँग हाम्रो सम्झौता केही पनि छैन। हामी किन मण्डली आउँछौँ? उहाँलाई खोज्नलाई। हामी किन प्रार्थना गर्छौँ? प्रभुलाई खोज्नलाई। हामी किन प्रचार गर्छौँ? प्रभुलाई खोज्नलाई। हामी किन वचन पढ्छौँ? उहाँलाई भेट्टाउनलाई। हामी जे जति कामहरू गर्छौँ उहाँलाई खोज्नको निम्ति गर्छौँ। अनि जब बाइबलले भन्छ पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबैभन्दा पहिला परमेश्वरलाई खोजी गर, त्यसपछि अरू थोकहरू तिमीहरूलाई थपिनेछ। हाम्रो उद्देश्य प्रभुलाई खोज्ने हो, त्यसपछि उहाँले दिनुहुने कुराहरू हामीलाई दिनु नै हुन्छ, होइन? बाइबलले त्यही भनेको छ। त्यस कारणले मलाई खोजेर, परमेश्वरलाई खोजेर पापबाट फर्कन्छ। यो चारवटा कुरा महत्त्वपूर्ण छ हाम्रो मण्डलीले गर्नुपर्ने। हामी सबै नम्बर 1, उहाँको नाउँद्वारा हामी चिन्नुपर्छ। उहाँको नाउँमा हामीले हाम्रो भविष्य देख्नुपर्छ। उहाँको नाउँमा हाम्रा छोराछोरीको भविष्य जोडिनुपर्छ। उहाँको नाउँमा यो जीवन र मृत्युपछिको जीवनलाई हामीले स्थिर राख्नुपर्छ, जोड्नुपर्छ उहाँको नाम। दोस्रो कुरा, उहाँको वचनमा हामी रहने। दोस्रो कुरा, उहाँको वचनमा स्थापित हुने, वचनमा रहने, वचनको आज्ञा पालनमा रहने। तेस्रो, प्रार्थना गर्ने। चौथो, जीवनको हरेक परिस्थितिमा परमेश्वरलाई खोज्ने। आमेन। यो भयो सोलोमनले त्यही गर्नुभयो। तेरो मन्दिरले, यो मण्डलीले, परमेश्वरको मन्दिरले यो गर्यो भने, होइन, आफ्नो नाउँद्वारा उनीहरू चिन्ने, परमेश्वरको नाउँद्वारा उनीहरू चिन्ने, इजरायलहरू चिन्ने भने, उनीहरूले आफूलाई नम्र पारेर प्रार्थना गरे भने, पापबाट फर्केर जीवनभरि परमेश्वरलाई खोजे भने, बाइबलले भनेको छ, म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हालेलुया। त्यसपछि म तिनीहरूको प्रार्थना सुन्नेछु, उनीहरूलाई म निको पार्नेछु, उनीहरूको पापहरू क्षमा गर्नेछु। अब यस ठाउँमा गरेका प्रार्थना ध्यानसित सुन्न र हेर्न मेरो आँखा खुल्ला हुनेछ। यो घर त प्रार्थनाको घर कहलाइनु पर्यो। यो घर परमेश्वरलाई महिमा गर्ने घर हो। यो घर उहाँको नाउँमा स्थापित घर हो। यो घरसँग उहाँको नाउँ जोडिएको छ यो मण्डलीसँग। त्यसपछि बाइबलले के भन्छ, यहाँ प्रार्थना हुनुपर्छ, यहाँ सङ्गति हुनुपर्छ, यहाँ उहाँको वचन प्रचार गरिनुपर्छ, यहाँ यो ठाउँमा उहाँको नाउँ उचालिनुपर्छ। अनि के भन्छ भने वचनले, यो ठाउँमा गरेका प्रार्थना हेर्न मेरा आँखा र सुन्न मेरा कान र हेर्न मेरा आँखा सधैँभरि खुल्ला हुनेछन्। र यो सदा सर्वदाको निम्ति मेरो नाउँ रहन मैले यस मन्दिरलाई चुनेको छु, पवित्र पारेको छु। मेरो दृष्टि, मेरो हृदय सधैँभरि यो ठाउँमा हुनेछ। हालेलुया। मेरो दृष्टि, मेरो हृदय, मेरा कान, मेरा आँखा, मेरो उपस्थिति यो मन्दिरमा हुनेछ। This is God's promise. आज यो प्रतिज्ञालाई दाबी गरेर प्रभुमा हामी प्रार्थना